भगवान श्री कृष्ण आज नन्द गाउँमा जब ग्वाल बालहरूको साथमा जानुभएको थियो महाराज, जाँदाखेरि त बाटोमा ध्वजा पताकाहरू सजाइएका, ठुला ठुला गेटहरू बनाएका, आफ्नो गाउँमा वृन्दावनमा केराका खम्बाहरू गाडेर गेट बनाएका, बाजा बजाउनेहरू बसेका, बडा रमाइलो पहेँला लगाएका, रङ्गी बिरङ्गी भएका, टीका लगाएका, तोरण बाटेका, कलशहरू सजाएका। भगवान त अचम्म पर्नुभयो, होइन के हुँदैछ यहाँ? म हिजोदेखि यसो यमराजीको तटमा बसेको, आज त यहाँ त विचित्र भएछ भनेर गएर बाबालाई सोध्नुहुन्छ, बाबा आज वृन्दावनमा के हो र यस्तो रमाइलो? नन्द बाबाले भन्नुहुन्छ, बाबु इन्द्रको पूजा गर्ने के हाम्रो चलन छ, वर्षै पछि इन्द्रको पूजा गर्ने चलन, आज त्यही इन्द्रको पूजा गर्नको लागि हामीहरूले तयारी गर्दैछौँ। भगवानले भन्नुभयो इन्द्रको पूजा, यो बडा अचम्मको कुरा सुनाउनु भयो। भगवानलाई याद आयो, इन्द्र त मैले जे भने त्यही मान्ने देवताका राजा हुन्, मैले तिनलाई त्यहाँ टिको लगाएर राखेको, अब मेरो अगाडि इन्द्रको पूजा। भगवानले भन्नुभयो, बाबा के भन्नुभएको हजुरले, इन्द्रको पूजा किन गर्ने हो र? छोडिदिनुहोस्, इन्द्रको पूजा गरेर काम छैन। नन्द बाबाले भन्नुहुन्छ, के बोलेको तैँले? जुन इन्द्रले वर्षा गराएनन् भने हाम्रो खडेरी पर्छ, अन्न उब्जिँदैन। पर्जन्यो भगवान इन्द्र मेघास्तस्यात्ममूर्तयः ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। इन्द्रले वर्षा गर्छन् र त्यही वर्षाको कारणले खेतीपाती हुन्छ र खेतीपाती भएपछि अन्न उब्जिन्छ, अन्न उब्जेपछि यज्ञ यज्ञादि हुन्छ, हामीले खान्छौँ र देवताहरूलाई पनि खुवाउँछौँ। त्यसकारणले इन्द्र भगवानको हामीमाथि ठुलो कृपा छ भनेर जसै नन्द बाबाले भन्नुभयो, भगवान कृष्णले भन्नुहुन्छ इन्द्र भगवान सगवान होइनन् बाबा, इन्द्र त एउटा भगवानका नोकर हुन्, एउटा देवता हुन्। हजुरले इन्द्रको पूजा गर्ने कुरा नगर्नुहोस्। इन्द्रको पूजा गरेन भने इन्द्र रिसाउँछन् क्या बाबु? इन्द्र रिसायो भने त बर्बाद हुन्छ नि। भगवानले भन्नुहुन्छ कोही रिसाएर केही बर्बाद हुँदैन यहाँ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेम कर्मणैव विपद्यते। सुख र दुःख जीवनमा जति आउँछ सबै आफैले गरेका कर्मका फल हुन् पिताजी। पूर्वजन्मका, त्योभन्दा पूर्वजन्मका गर्दै आएका कर्मका फलहरू भोग्नको लागि मनुष्यले जीवन प्राप्त गर्दछ। देवी देवताहरूले त आफ्नो ड्युटी गर्ने हो, ड्युटी गर्ने हो। इन्द्रले आफ्नो काम गरेका छन्, सूर्यले आफ्नो काम गरेका छन्, वायुले आफ्नो काम गरेका छन्, उनीहरूले भगवानको आज्ञाले काम गरिरहेका छन्। त्यसकारणले यिनी देवी देवताहरूको पूजा गरेर उद्धार हुनेवाला छैन। यस्तो चक्करमा नपर्नुहोस्। कहाँ यस्तो कुप्रथा हजुरले लागू गरेको, हजुर जस्तो मान्छे भएर भन्नुहुन्छ भगवान। के गर्ने त त्यसो भए बाबु भनेर भन्दा, अब हामीलाई पालेको घाँस दाउरादेखि लिएर पानीदेखि लिएर सारा कुरा गोवर्धन पर्वतले दिइराख्नु भएको छ। अब गोवर्धन पर्वतको पूजा गराउनु पर्यो, इन्द्रको पूजा गर्नुभन्दा ल हेर्नुहोस् न, गोवर्धन पर्वतको पूजा गर्नु भनेर भगवान कृष्णले भन्नुभयो। नन्द बाबाले भन्नुभयो कुरा त ठिकै हो, सानो भए पनि कुरा त ठुलै गरेको छ, तर मनले अलि मान्न गाह्रो, वर्षै पछि इन्द्रको पूजा गर्दै आएको, रिसायो भने त बर्बाद पार्ने हो कि। अब नन्द बाबाले विचार गर्नुभयो, अब यसले भनेको सबै कुरा अब यसले राम्रै राम्रै गर्दै आएको छ, ठुला ठुला राक्षसहरूलाई पनि मारेकै छ, सबै राम्रै काम गर्दै आएको छ, अब यसले भनेको पनि मानिलिउँ भनेर गोवर्धन पर्वतको पूजा गर्ने आजदेखि इन्द्रको पूजा बन्द भनेर नन्द बाबाले भन्नुभयो। सबै गाउँलेहरूले गोवर्धन पर्वतको पूजा गर्नको लागि धुमधामसँग तयारी गर्न थाले महाराज। बडा धुमधाम भएर सजी सज्जा भएर आज प्रसादहरू ढकियामा राखेर राम्रा राम्रा कपडा लगाएर गोवर्धन पर्वत पूजा गर्नको लागि गोवर्धनतिर जाँदा भए।